सडकमा हिँडेको जनावरहरूलाई व्यवस्थित गर्ने र दिनदुखीहरूलाई सेवा गर्ने हाम्रो यो संस्था विगत दिनहरूदेखि चलिरहेको संस्था हो र केही वर्ष अगाडि हाम्रो यो संस्थालाई विधिवत दर्ता गराई जिल्ला प्रशासनमा दर्ता गराएर हाम्रो एउटा पेज छ गौरव स्मृति तथा बी your self फाउन्डेसनलाई हजुरहरूलाई यहीँबाट आह्वान र आग्रह गर्न चाहन्छु कि यो पेजलाई फलो र लाइक गरिदिनु होला। र हाम्रो यो संस्था गैर नाफामूलक संस्था हो र हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको हरेक वडामा स्वास्थ्य क्षेत्रमा काम गरिरहेको यो संस्था हो। आँखाको, कानको र महिलाहरूको स्वास्थ्य सम्बन्धी सचेतीकरण कार्यक्रम होस्, यस्तो यस्तो कार्यक्रमहरू हाम्रो संस्थाले गरिराखेको हुन्छ। र हाम्रो यस संस्थामा कुनै वडा कार्य समिति र प्रदेश, नगर, सङ्घ कुनै पनि निकायबाट आय स्रोतहरू नभएको अवगत गराउन चाहन्छु। र हाम्रो यस संस्थामा कार्य समितिका सदस्य, पदाधिकारी साथीहरू, आजीवन साथीहरूको सहयोगबाट यो संस्था चलिआएको यो संस्था हो, तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र आज यस कार्यक्रममा हाम्रो केही साथीहरूको, पदाधिकारी साथीहरूको सल्लाह सुझाव अनुसार नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 मै रहेको संस्था हो र यहाँका साथीहरूसँग पनि हाम्रो यो संस्थाको बारेमा अवगत होस्, यस संस्थाले के के काम गरिरहेको छ, कुन कुन क्षेत्रमा काम गरिरहेको छ अवगत होस्। र हालै भएको होली, ईद मिलन र 2082 को आउँदै गरेको नयाँ सालको शुभकामना साथीहरू, साथीभाइ, इष्टमित्रहरूमा बाँडौँ र एक आपसमा मेलमिलापको कार्यक्रम अगाडि एउटा सन्देश जाओस् हाम्रो संस्थाको भन्ने हिसाबले हाम्रो यो संस्थाले यो कार्यक्रम राखेको हो। र तपाईँहरू यस कार्यक्रममा यस्तो गर्मीमा, यस्तो घाममा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा संस्था जहिले पनि तपाईँहरूको आवश्यकता र हुनेछ र आभारी पनि रहनेछ भन्दै फेरि पनि तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, यो संस्थालाई तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु र यो संस्थाको पेजलाई फलो र लाइक गरिदिनु हुनुहुन्छ भन्ने आशा गरेर विश्वास गरेको छु। र हाम्रो यो संस्थाले के के काम गरिरहेको छ भन्ने कुरा चाहिने त्यो पेजबाट नै अवगत हुन्छ। त्यसैले हजुरलाई आग्रह र अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
राजनीतिक दलहरूले एउटा शिक्षा लिनुहुन्छ कि यो भोटको राजनीति, यो जनता मात्रै भोट दिनको लागि तपाईँको दास होइन, यो जनताको लागि, यो जनताको महान पर्वहरूमा तपाईहरूले ठुला ठुला राजनीतिक दलहरूले आफ्नो कार्यालयभित्र यस्ता कार्यक्रम गरिराख्नुपर्छ र जनताको मनोबललाई बढाइराख्नुपर्छ। र एकचोटि फेरि म भन्न चाहन्छु, शान्ति, सद्भाव, एकता र भाइचारामा नै हाम्रो सफलता हो र यसमा हामी सबै एकजुट हुनुपर्छ। र यो नेपालगञ्जलाई जस्तो हामी चिनाउनमा सफल भएछौँ भने राजभरिमा आज देशका मन्त्री प्रधानमन्त्रीहरूले पनि भन्छन् कि शान्ति सद्भावको सहर हेर्ने हो भने नेपालगञ्ज हो, त्यस्तै हामी बनाइराखौँ, एक आपसमा भाइचारा राखिराखौँ। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
नमस्ते, जय श्री राम। ईद उल फित्र र होलीको उपलक्ष्यमा जुन यो गौरव फाउन्डेसन कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ प्रदीपजी हाम्रो, उहाँलाई हृदयदेखि धन्यवाद पहिला त म गर्न चाहन्छु। त्यसपछि 30-32 वर्ष पहिला मैले यस्तो भेला र हिन्दू मुस्लिम मिलेर यस्तो हेरेको कार्यक्रम सायद म 32 वर्षपछि हेर्दैछु यस्तो कार्यक्रम, र मलाई बहुत खुसी लागिरहेको छ। कमसेकम यहाँ मधेसी, पहाडी, हिन्दू सबै मिलेर एकजुट मिलेर सबै ईद उल फित्र र होलीको आदान प्रदान जुन भइरहेको छ त्यसको लागि म हृदयदेखि बहुत खुसी छु आज कि यस्तो कार्यक्रम हुनुपर्छ। र प्रदीपजी जुन राख्नुभएको यो कार्यक्रम, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म कुनै अब यसमा बोल्न त हाम्रा साथीहरू सबै बोलिसकेका छन्, म यही दुई शब्द राख्दै धन्यवाद।
मलाई जन्माउने कोखको कसम, म हुर्केको मेरो माटोको कसम, बरु ठोक गोली थाप्छु यो छाती, ज्यानै हाजिर छ यो देशको लागि। मेरो।